यो तपाईँले म्याप हेर्नुहोला कति ठुलो छ भन्ने कुरो तपाईँले आफै पत्ता लगाउन सक्नुहुन्छ। यति ठुलो ठाउँमा चाहिँ यो पार्क छ। यहाँबाट चाहिँ सुरुवात भएको पार्क यहाँसम्म गएको छ भनेपछि यति ठुलो पार्क तपाईँले देख्न सक्नुहुन्छ है। So it's too much big guys, so many activities are here, so many things are here guys, look at this है। यो चाहिँ हो अलबिदाको ब्रिज है, अलबिदाको पार्कको जुन चाहिँ एउटा ब्रिज छ। ल हेर्नुहोस्, यस्तो राम्रो चाहिँ किसिमको चाहिँ, ल हेर्नुहोस् त, यो ब्युटिफुल चाहिँ नजारा हेर्नुहोस्, बिल्डिङहरू, it's amazing guys. यस्तो मरुभूमि पनि तपाईँको यस्तो ब्युटिफुल भएको छ यो। ल हेर्नुहोस्, यस्तो मरुभूमि हो नि त यो त होइन, र मरुभूमि पनि यस्तो ब्युटिफुल हुनसक्छ भने नेपाल त अलरेडी हाम्रो चाहिँ प्राकृतिकले दिएको चाहिँ सौन्दर्यता चाहिँ एकदमै छ है। अझै चाहिँ हामीले त्यसमा अलिकति काम गरेर चाहिँ अलिकति चाहिँ मेहनत गर्ने हो, सबैजना भएर लागि परेर गर्ने हो भने कस्तो होला त नेपाल। सबैजनाले गर्ने हो भने हाम्रो देशलाई चाहिँ टुरिज्मले धेरै अगाडि ल्याउन सक्छ है त साथीभाइहरू। यतापट्टि पनि देख्न सक्नुहुन्छ एकदमै बबालै बबाल, बबालै बबाल, घरि greenery guys, greenery, so greenery है। यति ठुलो पार्क छ, कुरै गरेर सार्दै छैन गाइज, देख्न सक्नुहुन्छ। So amazing guys, wow, absolutely gorgeous. हाँ नहीं, फेसबुक नहीं भाई, यूट्यूब है। बोलो, कुछ बोलना चाहता है? किधर से आप?
হ্যাঁ ব্রাদার, বাংলাদেশ কে Nepal brother.
बांग्लादेश से। কেমন আছে? हाँ, thank you very much brother.
ভালো।
हाँ, কেমন আছে? ভালো আছে?
হ্যাঁ, ভালোবাসি।
Good, good, good.
ভালোবাসি।
Thank you. Thank you very much brother.
Nice country.
अब हजुरलाई म यस्तो किसिमको एउटा भ्यू देखाउन चाहन्छु। ल हेर्नुहोस्, सुपर सुपर गाइस, सुपर। यदि फ्यामिलीहरू लिएर आउनुहुन्छ पार्कमा भने यो पार्कमा यहाँ बस्न मिल्छ आनन्दसँग, चाहिँ फोहोर फाल्ने गार्बेजहरू पनि चाहिँ छ। यो बार्बिक्यू बनाएर खाने चाहिँ ठाउँहरू छ, देख्न सक्नुहुन्छ सबै कुराहरू। तर यसको लागि चाहिँ तपाईँले बुक गर्नुपर्ने हुन्छ। यो चाहिँ क्युआर कोड स्क्यान गरेर that's how multiply भएर चाहिँ तपाईँलाई रिवार्ड मिल्छ है त। Universe is very fair, very true. You get what you give र give respect, take respect.
Hello and नमस्कार सबैजनालाई, गुड आफ्टरनुन एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम छु। मैले आज गुड आफ्टरनुन किन भनेको छु भन्दाखेरि हिजोको जुन हाम्रो भ्लग थियो, हिजोको भ्लग चाहिँ बिहानबाट चाहिँ आज बिहानसम्म हाम्रो चाहिँ भ्लग भएको थियो। त्यो कारणले गर्दा, किनभने हामी बिच गएका थियौँ, Sea Lion Beach guys, it was amazing experience. Vlog पनि एकदमै बवाल बनेको छ, गएर हेर्नुहोला। डे 141 अफ 365 डेजको भ्लग। अलराइट गाइज, सो आज हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। 142 दिन, आज हामी 142 दिन, 365 दिनको 142 दिनमा आइपुगेका छौँ। र आज म भर्खरै उठेर कफीसँग चाहिँ उपस्थित भएको छु। तपाईँहरूलाई थाहै छ म एकदमै कफी लभर हो। मेरो दिनको सुरुवात मर्निङ होस्, आफ्टरनुन होस् अथवा इभिनिङ होस्, जतिखेर पनि मैले चाहिँ म्याक्सिमम् मात्रामा कफी पिउन मन पराउने मान्छे। र आज चाहिँ हजुरहरूलाई मैले दुई तिनचोटि अलरेडी प्रोमिस गरिसकेको थिएँ र हुन सकेको थिएन र त्यो कुरालाई आज म पोसिबल बनाउँदैछु। र म आज जाँदैछु, अब अहिले भर्खरै उठेको छु, एक्सर्साइज पनि चाहिन्छ शरीरलाई, त्यो कारणले गर्दाखेरि चाहिँ म जाँदैछु अलबिदा पार्क। तपाईँहरूले भन्नुहोला अस्ति पनि अलबिदा पार्क जानुभएको थियो भनेर। अस्ति गएको थिएँ, धेरै पहिला कतिचोटि गएँ गएँ अलबिदा पार्कमा। म एक्सर्साइज गर्नको लागि जान्छु, इक्विपमेन्टहरू छन् फ्रीमा, सामानहरू सामान एक्सर्साइज गर्ने चाहिँ व्यायाम गर्ने सामानहरू छन्, त्यो कारणले गर्दाखेरि म गइराखेको हुन्छु। तर म दिनमा गएर चाहिँ म तपाईँलाई मजाले त्यहाँको भएको सुन्दरता मैले देखाउन सकेको छैन र आज चाहिँ म त्यो सुन्दरता देखाउने कोसिस गरिरहेको छु। एक्सर्साइज पनि गर्ने, अनि त्यसपछि तपाईँलाई आज अलबिदा पार्कको चाहिँ रियालिटी, अलबिदा पार्कको चाहिँ जुन ब्युटी नै सुन्दरता लुकेर बसेको जुन एउटा रहस्य छ त्यसलाई खोल्ने कोसिस गर्नेछु। सो आउनुहोस्, आज हामी यो कफी पिउँ, कफी पिएर चाहिँ केही खाउँ, खाएर अनि त्यसपछि जाने है त गाइस। एकछिन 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 एकछिन, मैले चाहिँ तपाईँहरूलाई चाहिँ आज चाहिँ आजको मोटिभेसन त भन्नै भुलेछु नि त। सो आजको मोटिभेसन के छ भन्दाखेरि स्टे स्टडी भन्ने छ है, अनि स्टे स्ट्रङ भन्ने छ। त्यसको मतलब चाहिँ के भन्न खोजेको भने चाहिँ स्थिरता रहनुहोस्, स्थिर रहनुहोस् होइन, अनि स्ट्रङ रहनुहोस् भन्न खोजेको हो कि बलियो रहनुहोस् भन्न खोजेको हो। त्यसको मतलब चाहिँ अब त्यही हो, जस्तो सुकै समय आओस्, परिस्थिति आओस्, सिचुएसन आओस्, हामी चाहिँ के हुनुपर्छ त एकदम स्टेबल भएर, स्टडी भएर चाहिँ बस्नु पऱ्यो। नडगमगाइकन, न चाहिँ गरिकन होइन बस्नु पऱ्यो। अनि त्यसपछि हामी चाहिँ एकदमै माइन्डसेट पनि एकदमै स्ट्रङ हुनु पऱ्यो। हामी चाहिँ हाम्रो चाहिँ भित्र दिलबाट पनि, हाम्रो चाहिँ बडीबाट, शरीरबाट, माइन्डसेट, फिजिकल्ली, स्पिरिचुअल्ली, मेन्टल्ली सबै कुरा के हुनु पऱ्यो त हामी एकदमै बलियो भएर बस्नु पऱ्यो है त गाइज, र मात्रै ओन्ली सक्सेस पाउन सकिन्छ है त। सो त्यो भन्न खोजेको हो। So stay steady guys, stay strong है त। Let's go and start our day.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले बाहिर निस्किसकेको छु र म जाँदैछु अलबिदा पार्क। अलराइट, अलबिदा पार्कमा जाँदैछु। म मेट्रोबाटै जान्छु। अहिले घाम छँदै म त्यहाँ पुग्नुपर्ने हुन्छ र त्यहाँ पुगेर चाहिँ हजुरहरूलाई त्यहाँको सुन्दरता, त्यहाँको चाहिँ ब्युटिनेस देखाउने मेरो चाहिँ आज प्रयास रहनेछ। आउनुहोस्, सँगै जाउँ र एक्सप्लोर गरौँ। र मैले उतैबाट एक्सर्साइजहरू पनि गरेर आउनेछु आजको दिनको एक्सर्साइज है त guys. Alright, let's go. Alright guys, finally देख्न सक्नुहुन्छ म आइपुगेको छु अलबिदा पार्कमा। यो चाहिँ हो मेट्रो स्टेसनबाट म बाहिर निस्किसकेको छु।
देख्न सक्नुहुन्छ अलविदा पार्कको चाहिँ सुन्दरता। अब मैले तपाईँलाई सबै कुराहरू देखाउने कोसिस गर्नेछु गाइस है। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई है। हरेकचोटि म यो अलविदा पार्कमा आउँदाखेरि तपाईँहरूलाई खालि यो रातिको चाहिँ दृश्य मात्रै देखाइरहेको थिएँ र आज चाहिँ फाइनली तपाईँहरूलाई यो दिउँसोको दृश्य पनि देखाउन पाउने भएको छु। र सबै कुराहरू चाहिँ आज चाहिँ तपाईँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गर्नेछु गाइस। लुक एट that है। यस्तो किसिमको चाहिँ यहाँ बनावट चाहिँ छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, एकदमै ठुलो पार्क छ गाइस। यो अलविदा पार्क भनेको यति ठुलो पार्क हो। तपाईँले अब हेर्दै हेर्दै गइसकेपछि तपाईँले सबै कुराहरू पत्ता लगाउनु हुनेछ। म चाहिँ यो अलविदा पार्क देख्न सक्नुहुन्छ, पिपलको बुट्टाहरू एकदमै ठुल्ठुला पिपलको बुट्टाहरू चाहिँ छन् यहाँ है। सो म हजुरलाई अर्को साइडबाट लिएर जाँदैछु, खालि म उताको साइडबाट मात्रै लिएर जान्छु, तपाईँहरूलाई चाहिँ म आज यताको साइडबाट लिएर जान्छु। ल हेर्नुहोस्, यसलाई चाहिँ भन्छ रियल जङ्गल guys, look at that. यसलाई चाहिँ भन्छ रियल जङ्गल है त। यो अलविदा पार्कको जङ्गल, पार्क अनि जङ्गल सँगै सँगै छ। ल हेर्नुहोस्, यो चाहिँ सायद कतैबाट लिएर बनाइएको चाहिँ आर्टिफिसियल एउटा चाहिँ दृश्य हो, ढुङ्गाहरू जस्तो चाहिँ छ। अब हामी रनिङ पनि गर्नेछौँ, जगिङ पनि गर्नेछौँ, सबै कुराहरू गरेर बिस्तारै बिस्तारै सबै एक्सप्लोर गर्ने कोसिस गर्नेछौँ। म यताबाट भन्दा पनि हजुरलाई अब फेरि अब अर्को साइडबाट लिएर जानुपर्ने भएको छ, किनभने देख्न सक्नुहुन्छ यस्तो किसिमको चाहिँ बाटो छ गाइस है। राइट, यो पार्क चाहिँ नि गाइस त्यहाँबाट सुरु हुन्छ होइन, त्यहाँबाट सुरु भएको यो पुरै एरियामा यो यसरी यसरी गएको छ, उतासम्म धेरै परसम्म चाहिँ यो चाहिँ फैलिएको छ। देख्न सक्नुहुन्छ sun is about to set guys है। Before sunset I would like to capture everything and show you. अनि त्यसपछि यहाँ तलतिर चाहिँ त्यो बिल्डिङको यतापट्टि चाहिँ जुन समुद्र छ नि, त्योभन्दा माथिको सबै पार्क हो गाइस। एकदमै ठुलो पार्क हो, अमेजिङ गाइस, एकदमै ठुलो चाहिँ पार्क छ है त। Let's go guys. Alright guys, so म हिँड्दै पनि छु, जगिङ पनि गरिराखेको छु र हजुरहरूलाई यो चाहिँ लोभलाग्दो दृश्यहरू पनि म देखाइराखेको छु। So that's how we gonna exercise and explore the our one of the beautiful Al Bidda Park guys. Alright, let's go. हावा एकदमै चलिराखेको छ र पनि मेरो आवाजमा चाहिँ केही कमी कमजोरी आएको छैन होला, किनभने तपाईँले देखिसक्नु भएको छ मैले DJI को माइक युज गरेको छु गाइस। अलराइट, अब म एक हप्ता दुई हप्ता अथवा एक महिना युज गरिसकेपछि यो DJI को माइकको चाहिँ सबै कुराहरू व्यवस्थित तरिकाले तपाईँहरूलाई भन्ने कोसिस गर्नेछु है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ यो पुरै सुन्दरतै सुन्दरताले भरिपूर्ण भएको यो पार्क जता हेरे पनि एकदमै ब्युटिफुल तरिकाले सजावट गरिएको चाहिँ छ, देख्न सक्नुहुन्छ है। जुन साइडतिर तपाईँ चाहिँ हेर्नुहुन्छ त्यो साइडतिर एकदमै बवाल तरिकाले चाहिँ फुलेको फल फुलहरूदेखि ल्याएर ग्रिनरी चाहिँ सामानहरूदेखि ल्याएर ल हेर्नुहोस्, फुलहरू फ्लावरहरू के के हो के के हो। It's amazing guys, amazing. Look at that. I don't know what is this man, but it's looking so beautiful. यहाँनिर देख्न सक्नुहुन्छ गाइज, यहाँनिर तपाईँले बाइक चलाउन चाहनुहुन्छ भने, साइकल चलाउन चाहनुहुन्छ भने सबै भाडामा मिल्छ। यो भाडामा चाहिँ लिएर चाहिँ तपाईँले चाहिँ मन्थ के अरे एक घन्टाको हिसाबले आवरली बेसिस तपाईँले पे गर्नुपर्ने हुन्छ र त्यो आवरली बेसिस पे गरेर यो बाटोमा मजाले चलाएर हिँड्न सक्नुहुन्छ है त। One of the biggest park in Qatar guys, यो हो अलविदा पार्क। यसलाई चाहिँ हामीले नजिकै भएको भएर हेला गरे जस्तो भएको कारणले गर्दाखेरि मैले आज तपाईँलाई यसलाई पनि चाहिँ मैले न्याय दिनु पऱ्यो भनेर चाहिँ आएर हजुरलाई देखाउने कोसिस गरिराखेको छु गाइस। देख्न सक्नुहुन्छ एकदमै ठुला ठुला बुट्टाहरू सबै कुराहरू चाहिँ बवाल बवाल तरिकाले चाहिँ छन्। हाँ भाइ, कैसा है? ठीक है? हाँ नहीं, फेसबुक नहीं है भाई, यूट्यूब है। बोलो, कुछ बोलना चाहता है?
नेपाली।
किधर से आप?
হ্যাঁ ब्रदर, बांग्लादेश का love you Nepal brother.
बांग्लादेश से। केमन आछे? हाँ, thank you very much brother.
ভাইও ভালো।
हाँ, केमन आछे? भालो से?
হ্যাঁ, ভালোবাসি Nepal, ভালোবাসি, like you me Nepal, very nice country.
Good good good, thank you very much brother. और गाइस देख सक्नुहुन्छ बंगलादेशबाट ऑल the way हमारा भाई लोग मिल गया इधर, वो लोग बहुत खुश हो गया मेरे को देख के और मैं भी बहुत खुश हो गया गाइस। सो आपका नाम क्या है?
मेरा नाम सजीव।
सजीव भाई।
सजीव।
सजीव भाई मिल गया। आपका नाम?
मोहम्मद लुइमे।
मोहम्मद लुइम।
लुई।
ओके, मोहम्मद लुइम भाई और सजीव भाई मिल गया। अभी वो लोग हम मेरे को यूट्यूब सब्सक्राइब करेगा और मेरा साथ जुड़ेगा हमेशा मेरा फैमिली में, सही है ना?
मैं भाइ सही है, सही है।
Alright, thank you very much. Let's go and explore guys, let's go.
Okay, let's go Nepalese brother is big fan.
Yes.
Me like love this Nepal country, very nice, very beautiful.
Thank you. Very nice. Even Bangladesh very nice. Bangladesh, Nepal, India, Sri Lanka, हम लोग भाई भाई है ना, सही है।
Okay, thank you, Dada. All the bye brother, all people brother. Yes.
So alright guys, let's go, let's go.
Let's go, guys. Come here. Very nice weather now.
Alright guys, देख्न सक्नुहुन्छ यो चराचुरुङ्गीको आवाजहरू देख्न सक्नुहुन्छ। यो एकदमै तलसम्म चाहिँ छ यो पार्कहरू देख्न सक्नुहुन्छ, एकदमै अमेजिङ गाइज है, एकदम बवाल। यति ठुलो पार्क छ, कुरै नगर्नुहोस् है। अब म बिस्तारै बिस्तारै जाँदैछु, घाम डुब्नुभन्दा अगाडि नै मैले यो सबै कुराहरू क्याप्चर गरेर सकिसक्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि म हल्का फुल्का हतार हतार गरेर हिँडिरहेको छु। र त्यो बङ्गलादेशका दुईजना भाइहरूले चाहिँ मलाई एकदमै देखेर चाहिँ खुसी लाग्यो भन्नुभयो र रमाइलो गर्नुभयो। त्यही भएर चाहिँ म पनि बसेर उहाँहरूसँग यसो कम्पनी दिएँ एकैछिन र म जाँदैछु अर्को साइडतर्फ गाइस है त। यो चाहिँ जुन अलबिदाको जुन पार्क छ, यो पार्क तपाईँलाई चाहिँ एक दिनमा कभर गरेरै नसक्ने खालको यति ठुलो पार्क छ, कुरै छोडिदिनु होइन। एकदमै ठुलो पार्क छ गाइस, एकदमै ठुलो पार्क। अब म तपाईँलाई लिएर जाँदैछु अर्को साइडतिर र त्यता गएर हामीले चाहिँ एक्सप्लोर गर्नेछौँ र बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन। अलराइट गाइस, देखिसक्नु भएको छ अलबिदा पार्क यति ठुलो पार्क छ। तपाईँहरूलाई मैले धेरै कुरा देखाइसकेको छु। एकदमै चाहिँ ठुलो पार्क छ, धेरै किसिमका विभिन्न किसिमको चाहिँ एक्सर्साइज गर्ने चाहिँ ठाउँहरू पनि यहाँ एकदमै प्रशस्त मात्रामा चाहिँ छ, एकदमै ठुलो छ। अब बिस्तारै बिस्तारै म तपाईँहरूलाई चाहिँ यो कभर गरेर हर एउटा चाहिँ कुनामा लुकेर बसेको चाहिँ राज तपाईँलाई देखाउने कोसिस गर्नेछु। देख्न सक्नुहुन्छ है, जुन साइडबाट हेरे पनि बवाल, जुन चाहिँ ठाउँबाट हेरे पनि बवाल। हेलो हेलो, देख्न सक्नुहुन्छ यो पिपलको रुख हो गाइज है। Amazing amazing amazing, so big tree guys. It's too big guys, it's like a jungle man, it's jungle. Look at that, how big it is. यता पनि चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू छ, देख्न सक्नुहुन्छ गाइज। Look at that. यताबाट तल गयो भने चाहिँ उता कर्नेस पार्कतिर जान्छ गाइज है, देख्न सक्नुहुन्छ। र यतापट्टि अर्को साइड छ, यो साइडमा चाहिँ तपाईँ जानुभयो भने हाम्रो उतापट्टिको चाहिँ मेन रोडतिर गइन्छ। एकदमै ब्युटिफुल छ, ब्युटिफुल छ। यहाँ तपाईँले बार्बिक्यू सार्बिक्यू बनाउन पनि पाउनुहुन्छ, बार्बिक्यू बनाउने चाहिँ ठाउँहरू पनि चाहिँ हुन्छन् है। हजुरले चाहिँ बार्बिक्यू बनाउनु पऱ्यो भने बार्बिक्यू बनाउनु, त्यहाँनिर पैसा चाहिँ तिर्नुपर्छ। बार्बिक्यू बनाउने सेक्टरहरू ठाउँहरू छन्। पार्टीहरूको लागि बर्थडे पार्टी, सेलिब्रेसन, एनिभर्सरी जे भए पनि सबै कुरा तपाईँहरूले चाहिँ सेलिब्रेट गर्न पाउनुहुन्छ। अलराइट गाइस, कतिको मजा आइरहेको छ आजको हाम्रो जर्नी, आजको हाम्रो इभिनिङ एक्सर्साइज सँगसँगै मैले तपाईँहरूलाई चाहिँ आज हाम्रो चाहिँ लुकेर बसेको अलबिदा पार्क देख्न सक्नुहुन्छ। चारैतिरबाट जताबाट हेरे पनि एकदमै ब्युटी नै ब्युटिफुल, सुन्दरता नै सुन्दरताले भरिपूर्ण भएको यो चाहिँ नि पार्क। नजिकमा भएको हेला भने जस्तो यसलाई चाहिँ अलि राम्रोसँग चाहिँ देखाउन नपाइएको कारणले गर्दाखेरि आज चाहिँ मैले हजुरहरूलाई देखाउने कोसिस गरेको छु। हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र यहाँ भएको जति पनि साथीभाइहरू हुनुहुन्छ, यहाँ कतारमा बस्ने साथीभाइहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आएर यसको चाहिँ मजा लिनुहोला र चाहिँ तपाईँको चाहिँ आत्मालाई शान्ति दिनुहोला भन्न चाहन्छु। Wow, look at that guys, look at this beautiful view. जति पनि साथीभाइहरू हुनुहुन्छ यहाँ साइक्लिङ गर्दै हुनुहुन्छ, ल देख्न सक्नुहुन्छ है। Amazing, look at this views guys. सूर्य अस्ताउँदै हुनुहुन्छ। Wow, absolutely gorgeous guys, absolutely gorgeous. Alright guys, देख्न सक्नुहुन्छ यो झन्डा, कतारको झन्डा देख्न सक्नुहुन्छ। यहाँ एकदमै चाहिँ यो अलबिदा पार्कको एकदमै टप एरियामा राखिएको छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ एकदमै बबालै बबाल, बबालै बबाल, घरि greenery guys, greenery, so greenery है। यति ठुलो पार्क छ, कुरै गरेर सार्दै छैन गाइज, देख्न सक्नुहुन्छ। So amazing guys, wow, absolutely gorgeous. देख्न सक्नुहुन्छ त्यो भ्यू देख्न सक्नुहुन्छ, सिटी सेन्टरको भ्यू हो। हजुरलाई मैले त्यो भ्यू सबै कुरा देखाइसकेको छु, भित्रबाट बाहिरसम्म सबै कुराहरू, night view, day view, everything guys. Please go back and watch my vlogs, alright, daily vlogs. आजको यो भ्लग्स हो day 142 of 365 days guys, alright. So अब हजुरहरूलाई म लिएर जाँदैछु यो साइडतिर गाइज है त। अब हजुरहरूलाई म लिएर जाँदैछु यो साइडतिर। Let's go guys, let's go. हजुरहरूलाई भनेको एउटा जुन मैले एउटा कुरा भनेको थिएँ हजुरहरूलाई गाइज, यदि फ्यामिलीहरू लिएर आउनुहुन्छ पार्कमा भने यो पार्कमा यहाँ बस्न मिल्छ, आनन्दसँग चाहिँ फोहोर फाल्ने गार्बेजहरू पनि चाहिँ छ यो बार्बिक्यू बनाएर खाने चाहिँ ठाउँहरू छ, देख्न सक्नुहुन्छ सबै कुराहरू। तर यसको लागि चाहिँ तपाईँले बुक गर्नुपर्ने हुन्छ। यो चाहिँ क्युआर कोड स्क्यान गरेर बुक गरेर र यहाँको नियमहरू सबै कुराहरू फलो गरिसकेपछि मात्रै तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ त, यहाँ आएर यो चाहिँ चाबी पाउनुहुन्छ। त्यसपछि यो ओपन गरेर आनन्दसँग बार्बिक्यू बनाएर यो चाहिँ इन्जोय गरेर यो भ्यूको जुन जति पनि छ सबै भ्यूको मजा लिन सक्नुहुन्छ है त guys. Alright, so that's the beautiness here guys. Toilet is here for men and women. Everything is here. Everything is very accessible and very very convenient and very easy guys. Alright. Alright guys, देख्न सक्नुहुन्छ चराचुरुङ्गीको आवाज, मोटर गाडीको चाहिँ साउन्ड, अनि त्यसपछि यो हावा, वा डुब्दै गरेको सूर्य, यति आनन्द, यति आनन्द आइरहेको छ गाइज। अब कुरै नगर्नुहोस्, मैले तपाईँहरूलाई एक्सप्लेन गर्नै सक्दिनँ। अब म लिएर जाँदैछु अर्को एउटा सुन्दर ठाउँमा, जहाँबाट चाहिँ तपाईँले सबै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ अझै प्रष्ट रूपमा है त। So let's go guys. ओहो मेरो यो खस्यो यार, मैले यो चापी लाउनु पर्ने, चेन लाउनु पर्ने, चेन लाएर हिँड्छ कि त्यही भएर। अलराइट गाइज, म अर्को साइडतिर आइसकेको छु। यो साइड चाहिँ झन् ब्युटिफुल देख्न सक्नुहुन्छ है। Look at this man, so beautiful guys. अनि यो तपाईँले देखिराख्नु भएको छ होला यो है, यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो बच्चाहरू खेल्ने ठाउँ हो। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ, देख्न सक्नुहुन्छ। It's amazing guys. Alright, let's go. So beautiful. Alright guys, देख्न सक्नुहुन्छ अब चाहिँ यो म अल the way up जाँदैछु, माथिपट्टि जाँदैछु र त्यहाँ गएर तपाईँहरूलाई अलि बाँकी भ्यूहरू देखाउँदैछु है त। अलराइट गाइज, म हजुरहरूलाई देखाउँदैछु अब एकदमै attractive view. Let's go guys. Look at my back side guys, so beautiful, amazing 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 amazing. अब हजुरलाई म यस्तो किसिमको एउटा भ्यू देखाउन चाहन्छु, ल हेर्नुहोस्। Super super guys, super, wow. अब एकैछिन वेट गर्नुहोस्, तपाईँलाई म यस्तो बवाल भ्यू देखाउँछु। Look at this view guys, come on, look at this, take a look at this guys. देख्न सक्नुहुन्छ गाइज, सूर्य अस्ताउँदै हुनुहुन्छ, यस्तो ब्युटिफुल देखिनु भएको छ, यति चकिलो सूर्य देखिनु भएको छ। ल देख्नुहोस्। अब म तपाईँहरूलाई एउटा चाहिँ ब्रेथ टेकिङ भ्यू देखाउन चाहन्छु। Let's go. Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ हो ब्रिज है, यो चाहिँ पुल हो। यो पुलबाट यो साइडबाट अर्को साइडमा जान सकिन्छ है। एकदमै बवाल चाहिँ पुल छ। म तपाईँहरूलाई चाहिँ अब यसको भ्यूहरू सबै कुरा देखाउने कोसिस गर्नेछु गाइज है त। Let's go. देख्न सक्नुहुन्छ यस्तो सुन्दर खालको फ्लावरहरू चाहिँ फलिराखेको चाहिँ छ, एकदमै fresh guys. Look at that, so fresh. Look at that, so fresh guys.
ल हेर्नुहोस् साथीहरू, यो ब्युटिफुलनेस हेर्नुहोस् त, यो कति बवाल चाहिँ छ। उतापट्टि देख्न सक्नुहुन्छ समुद्र, मेरो राइट साइडमा देख्न सक्नुहुन्छ पार्क, ब्युटिफुल ग्रिनरी पार्क, अनि त्यो भयो समुद्र। त्यसपछि यतापट्टि ठुल्ठुला अग्ला अग्ला चाहिँ महल बिल्डिङहरू। ल हेर्नुहोस् त, नेपाल हाम्रो यस्तो मरुभूमि पनि तपाईँको यस्तो ब्युटिफुल भएको छ यो। ल हेर्नुहोस्, यस्तो मरुभूमि हो नि त यो त होइन, र मरुभूमि पनि यस्तो ब्युटिफुल हुनसक्छ भने नेपाल त अलरेडी हाम्रो चाहिँ प्राकृतिकले दिएको चाहिँ सौन्दर्यता चाहिँ एकदमै छ है। अझै चाहिँ हामीले त्यसमा अलिकति काम गरेर चाहिँ अलिकति चाहिँ मेहनत गर्ने हो, सबैजना भएर लागि परेर गर्ने हो भने कस्तो होला त नेपाल। म त त्यसको प्रतीक्षामा छु। म त एकदमै ब्युटिफुल चाहिँ डेभलप मन पराउने मान्छे हुन त, अब डेभलप मन नपराउने मान्छे त कोही हुँदैन, र पनि म पनि अब आफ्नो देशलाई चाहिँ यस्तो किसिमको चाहिँ एउटा सौन्दर्यता दिन पाएँ भन्ने चाहिँ एकदमै ठुलो चाहिँ सपना चाहिँ छ। त्यो कारणले गर्दाखेरि पनि यहाँ मरुभूमिमा लुकेर बसेका चाहिँ यति राम्रो चाहिँ सफलताहरू, यति राम्रो चाहिँ डेभलपमेन्टहरू म चाहिँ तपाईँहरूलाई देखाइराखेको छु। र यस्तो किसिमको हाम्रो त नेपाल त अलरेडी योभन्दा धेरै राम्रो त कति हो कति हो छ, त्यसलाई बस संरक्षण गर्न बाँकी छ र हामीले चाहिँ त्यसलाई अलिकति प्राथमिकतामा राखेर सबैजनाले गर्ने हो भने हाम्रो देशलाई चाहिँ टुरिज्मले धेरै अगाडि ल्याउन सक्छ है त साथीभाइहरू। सूर्य अस्ताइसक्नु भएको छ र म अब तपाईँहरूलाई चाहिँ लिएर जाँदैछु अर्को साइडतर्फ guys. Alright, so let's go and explore the other side guys, the other side. Alright guys, देख्न सक्नुहुन्छ म अलरेडी पसिनै पसिना भइसकेको छु। मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सुन्दरता देखाउँदा देखाउँदै र म हिँड्दा हिँड्दै डुल्दा डुल्दै एक्सर्साइज पनि भइसकेको छ, हावा चलिरहेको छ एकदमै बवाल तरिकाले। देख्न सक्नुहुन्छ यस्तो चाहिँ किसिमको ब्युटिफुल चाहिँ सुन्दरता छ। यो चाहिँ हो अलबिदाको ब्रिज है, अलबिदाको पार्कको जुन चाहिँ एउटा ब्रिज छ। ल हेर्नुहोस्, यस्तो राम्रो चाहिँ किसिमको चाहिँ, ल हेर्नुहोस् त यो ब्युटिफुल चाहिँ नजार हेर्नुहोस्, बिल्डिङहरू, it's amazing guys. तपाईँहरू कतिजना चाहिँ साथीभाइहरू यहाँ कतारमा कति लामो समयदेखि हुनुहुन्छ होला सायद, तर तपाईँहरूले चाहिँ यो ठाउँ आउनु भएको छ कि भएको छैन, यो भ्यू तपाईँले देख्नु भएको छ कि भएको छैन भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ एकचोटि यदि देख्नु भएको छैन भने आएर हेरेर यसको मजा लिन र चाहिँ तपाईँको चाहिँ मनलाई शान्ति दिन अनुरोध गर्दछु। Alright guys, let's go. Alright guys, हजुरहरूले देखिसक्नुभयो मैले आज हजुरलाई देखाउन खोजेको कुरा चाहिँ मैले चाहिँ छर्लङ्ग रूपमा चाहिँ मैले देखाइसकेको छु। भित्र एकदमै डिपमा जान नपाए पनि जति सकेँ मैले जे सकेँ, घाम अस्ताउनुभन्दा अगाडि मैले धेरै कुरा देखाउने कोसिस गरेको छु। यस्तो राम्रो चाहिँ ब्युटिफुल सुन्दरता, अमेजिङ गाइज, अमेजिङ। यहाँ मनै लोभाउने एकदमै। यहाँ आइसकेपछि घरमा जान नि मन लाग्दैन, किनभने यस्तो किसिमको ग्रिनरी, चराचुरुङ्गीको आवाज होइन, हरियाली, अनि यो भ्यू हेर्दाखेरि चाहिँ एकदमै के हो के हो, अब मलाई त यहीँ मजाले बसेर दिन काट्न मन लाग्छ है। तर अब दिउँसोतिर आउन अलिक गर्मी पनि छ, अलिकति गर्मी बढिसकेको छ, हजुरहरूलाई थाहै छ। अब म बिस्तारै बिस्तारै चाहिँ जाँदैछु, अब म घरतर्फ जाँदैछु गाइज। एक्सर्साइज पनि भयो, देखिसक्नुभएको छ, पुरै मजाले पसिना पनि आइसकेको छ आज है। आजको इभिनिङ एक्सर्साइज पनि भयो। अब बिस्तारै बिस्तारै म रनिङ गर्दै गर्दै चाहिँ म जाँदैछु घरतर्फ। तर तपाईँहरूलाई म यो बाटो लिएर जाँदिनँ म है, यो बाटो म लिएर जाँदिनँ, तपाईँलाई लिएर जाँदैछु यो साइडबाट छेउ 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 यसरी चाहिँ म लिएर जाँदैछु है त गाइज। Alright, let's go.
अलराइट गाइस, तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु। यो चाहिँ केतुकी जस्तो लाग्छ मलाई, केतुकी हो कि होइन तपाईँहरूले एकचोटि हेरेर भन्नुहोला भन्न चाहन्छु है। यो हो आलोभेरा है, हजुरलाई भन्नै परेन, यो आलोभेरा हो। र चाहिँ यो केतुकी जस्तो लाग्छ र उतापट्टि भएको एउटा चाहिँ अर्को प्रजातिको चाहिँ छ, त्यो के हो के हो थाहै छैन मलाई है। तर यो चाहिँ मलाई लाग्छ केतुकी हो जस्तो लाग्छ। अब तपाईँहरूलाई चाहिँ एकचोटि आउँछ भने एकचोटि हेरेर मलाई भन्नुहोला। ल हेर्नुहोस् गाइस, यो यस्तो किसिमको घाँस छ। यो घाँस चाहिँ बाब्यो होइन, यो के हो, खर हो कि बाब्यो हो, तपाईँहरूलाई चाहिँ भन्नुहोला, पत्ता लगाउनु होला है। फुलेको घाँस, घाँस पनि फुलिसकेको छ। ल हेर्नुहोस्, अमेजिङ अमेजिङ अमेजिङ। है गाइस, म चाहिँ बिस्तारै घरतर्फ जाँदैछु, हजुरलाई थाहै छ। र यस्तो किसिमको चाहिँ नि बवाल भ्यू आज मैले हजुरलाई देखाउने कोसिस गरेँ। देख्न सक्नुहुन्छ धेरैतिर धेरैतिर छ, यतापट्टि गए पनि हुन्छ है, यतापट्टि गए पनि हुन्छ, यतापट्टि गए पनि हुन्छ, यतापट्टि गए पनि हुन्छ, जता हेरे पनि अमेजिङ, जता गए पनि अमेजिङ। म हजुरलाई लिएर जाँदाखेरि बिस्तारै बिस्तारै यो साइडबाट अर्को साइडबाट, ताकि तपाईँहरूलाई अझै राम्रो भ्यूहरू देखाउन पाऊँ भनेर है। ल हेर्नुहोस्, बिरालो पनि यहाँ छ, बिरालो पनि hello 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 hello, what's up what's up. बिरालो कतारमा एकदम म्याक्सिमम मात्रामा बिरालोहरू छन् जता गए पनि, तर कुकुर देख्न पाइँदैन कतारमा त्यति धेरै होइन, एउटा दुइटा फ्याट्टाफुट्टा कता कता हुन्छ, अनि त्यो पनि पालेको, नत्र बाहिर त्यसरी चाहिँ छाडा कुकुरहरू कहिले देख्नै पाइँदैन कतारमा। तर बिरालोहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ छन्। ल हेर्नुहोस् कति ठुलो चाहिँ छ हेर्नु त, जता गए पनि जुन साइडमा गए पनि एकदमै बवाल गाइस। यो घाँसहरू चाहिँ सबै जटा परिसकेको छ। ल हेर्नुहोस्, जटा परेको घाँस भन्छ यसलाई। यो चाहिँ आफैमा आफैमा बेरिएर यस्तो चाहिँ भएको छ। ल हेर्नुहोस्, Absolutely amazing. Alright guys, अब म हजुरहरूलाई लिएर जाँदैछु अलबिदा पार्कको कुनै एउटा ठाउँमा, यहाँ नजिकै एउटा ठाउँ छ, त्यहाँनिर चाहिँ वाटर फाउन्टेन पनि छ। अब म तपाईँलाई लिएर जाँदैछु त्यो वाटर फाउन्टेनतर्फ है त guys. Let's go, shortcut guys, shortcut. Alright, let's go. अब म यहाँ आइसकेपछि, अब सुनखानीमा आइसकेपछि सुन नहेरिकन अथवा सुनलाई नछोइकन अथवा सुन नदेखिकन जाने कुरो त भएन। त्यस्तै जस्तो अब यहाँ अलबिदा पार्कमा आइसकेपछि यहाँको चाहिँ सौन्दर्यता बढाउनको लागि चाहिँ बनाइएको जुन एउटा के अरे वाटर फाउन्टेन छ, त्यो वाटर फाउन्टेन नदेखाइकन जाने कुरो त भएन। त्यो कारणले गर्दाखेरि चाहिँ I'm gonna take you there now guys, let's go and explore है त। आज तपाईँले म जहिले पनि रातिमा आएर चाहिँ एक्सर्साइज गर्ने ठाउँ, र आज चाहिँ मैले चाहिँ तपाईँहरूलाई दिउँसोमै आएर चाहिँ एक्सर्साइज गरेर देखाइसकेको छु। एक्सर्साइज मात्रै नभएर तपाईँको पुरै घुमेर हिँडेर देखाइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ पुरै डाङ्ग्रेहरू आएर चाहिँ खानाहरू खाने बस्ने चाहिँ गरिराखेका छन्। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। हेलो डाङ्ग्रे, वाट्सअप डाङ्ग्रे। डाङ्ग्रेको बच्चाहरू जस्ता छन् है। भित्र जाने खाने अनि त्यसपछि त्यहीँ अल्झिने हुन्छ क्या धेरै जसो। तर चाहिँ कोही कोही एकैछिनपछि फेरि मजाले निस्किन्छन् बाहिर अनि जान्छन्।
Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ हो अलबिदाको वाटर फाउन्टेन है। Look at this guys, so beautiful. ल हेर्नुहोस्, यहाँ चाहिँ चराचुरुङ्गीहरू आएर पानी खाइराखेका पनि छन् है। Amazing guys, it's absolutely amazing. ल हेर्नुहोस्, ल हेर्नुहोस्, बबाल छ गाइज। अलराइट गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ हो अलबिदाको चाहिँ वाटर फाउन्टेन। मैले तपाईँलाई देखाउन खोजिरहेको वाटर फाउन्टेन चाहिँ यही हो। ल हेर्नुहोस्, अमेजिङ छ। यो भ्यू देख्न सक्नुहुन्छ, यो ग्रिनरी देख्न सक्नुहुन्छ र water fountain guys, peace of mind. Wow, amazing amazing amazing, looks so beautiful guys, look at that. Alright guys, देख्न सक्नुहुन्छ एकदमै ठुलो पिपलको बुटो छ। ल हेर्नुहोस् पिपलको बुटो, वाउ अमेजिङ गाइज। अनि त्यसपछि माथि देख्न सक्नुहुन्छ moon guys, moon, look at that moon man. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ फाइनली यहाँ जिम गर्ने ठाउँमा आइसकेको छु। यो चाहिँ फ्रीमा जिम हो, जसले गर्न मिल्छ है। ल हेर्नुहोस्, अमेजिङ गाइज। अब म यहाँ अलिकति लाइट एक्सर्साइज पनि गर्छु अनि त्यसपछि हामी घरतर्फ जान्छौँ है त guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ उज्यालो सधैँ आएको थिएँ, अब अलमोस्ट अँध्यारो भइसकेको छ। एक्सर्साइजहरू गरेँ। बेसिकली मेरो फोकस अहिले भनेको पेटको हो। पेट ठुलो छ, हजुरले देखिरहनु भयो होला मेरो भिडियोमा। अब पेटलाई सिक्स प्याक बनाउने हाम्रो लक्ष्य छ। We gonna make it happen man, we gonna make it happen. कुनै पनि चिजमा लागि परेपछि अवश्य पनि सफलता पाइन्छ। कुनै रुल्सै छैन तपाईँले दिएको चाहिँ नआउने भनेर। That's how multiply भएर चाहिँ तपाईँलाई रिवार्ड मिल्छ है त। Universe is very fair, very true. You get what you give र गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट होइन। त्यसो त्यो कारणले गर्दाखेरि आफूले जे चाहिँ आफूलाई जे मनपर्छ अथवा आफूलाई चाहिँ जसरी चाहिँ अरू सामु प्रस्तुत हुन मन लाग्छ, अरूलाई पनि त्यसरी नै चाहिँ हजुरले प्रस्तुत गर्नुपर्ने हुन्छ है त guys. Alright, let's go guys. देख्न सक्नुहुन्छ अघि भर्खरै हामीले चाहिँ कुकुरको कुरा गरेका थियौँ र कुकुर मैले देखिसकेको छु। ल हेर्नुहोस् है, पालेको कुकुर हो। सो कुकुरलाई चाहिँ हामीले काल भैरवको प्रतीक मानिन्छ होइन। सो कुकुरलाई देखिसकेपछि कुकुरलाई सम्मान गर्ने, रेस्पेक्ट गर्ने, कुकुरलाई चाहिँ खाना दिने, अनि त्यसपछि कुकुर देखिसकेपछि ओम काल भैरवाय नमो नमः भनेर चाहिँ तपाईँले पुकार्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईँलाई अझै लाभ मिल्छ है त। लाभ इन अ सेन्स तपाईँको मन शान्ति होइन, काममा चाहिँ जोस जाँगर, मनोबल विकास, वृद्धि हुन्छ, सबै कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि ओम काल भैरवाय नमो नमः भन्न नभुल्नु होला है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ पुरै पसिनै पसिना भइसकेको छु म।
आज पनि एकदमै राम्रो एक्सर्साइज भयो है, अमेजिङ गाइज।
राइट गाइज, देख्न सक्नुहुन्छ फाइनली म यहाँ आइसकेको छु र अब कपाल काट्ने मेसो मेलो गर्दैछु। हाम्रो चाहिँ सरले चाहिँ कपाल काटिदिनुहुन्छ मेरो है। सो let's go guys है त। अब कस्तो बनाउनुहुन्छ हेरौँ है त।
राइट गाइज, देख्न सक्नुहुन्छ कपाल काटिसकेको छु है, चिटिक्क बनाइदिनु भएको छ सरले। धेरै धेरै धन्यवाद हाम्रो सरलाई। राइट गाइज, देख्न सक्नुहुन्छ मैले चाहिँ भर्खरै कपाल सपाल काटेर चिटिक्क परेर आइसकेको छु। बाँकी कुरा के हुन्छ कसो हुन्छ अब स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई है त guys. Alright, let's go.
Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म यो मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। फेरि मैले तपाईँहरूलाई चाहिँ यहाँ नजिकैको एउटा पार्क, जुन एउटा ब्युटिफुल्लै ब्युटिफुल्ले सुन्दरतरै सुन्दरताले भरिपूर्ण भएको एउटा चाहिँ हाम्रो जुन पार्क छ अलबिदा पार्क, त्यो पार्क लगेर तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गरेँ। कस्तो लाग्छ, एकदमै लुकेर बसेका ब्युटीहरूलाई मैले चाहिँ औँल्याउने कोसिस गरेँ र तपाईँलाई देखाएँ पनि है। त्यसपछि चाहिँ हजुरले चाहिँ पुरा भिडियो हेरेर चाहिँ अन्तिमबाट सुरुबाट अन्तिमसम्म हेरेर मलाई चाहिँ मनमा लागेको चाहिँ सल्लाह सुझाव प्रतिक्रिया फिडब्याक दिन नभुल्नु होला गाइज है। यस्तो किसिमको चाहिँ ठाउँमा पनि यति राम्रो चाहिँ चाह्यो भने यति राम्रो चाहिँ डेभलप गर्न सकिँदो रहेछ, यति राम्रो ब्युटिफुल बनाउन सकिँदो रहेछ भनेपछि नेपालमा त अलरेडी चाहिँ सबै कुराहरूले चाहिँ परिपूर्ण पुगेको चाहिँ देश छ। त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ संरक्षण गऱ्यौँ भने हाम्रो चाहिँ टुरिज्महरूबाट यति धेरै इन्कम हुनसक्छ। हाम्रो चाहिँ गभर्मेन्टलाई, हाम्रो नेपाल सरकारलाईदेखि लिएर सबै ओभरअल चाहिँ इन्डिभिजुअललाई कति बेनिफिट हुन्छ होला। हामीले यति म्याक्सिमम् मात्रामा चाहिँ टुरिज्महरू हामीले के गर्यौँ भने भित्रायौँ भने है त। सो त्यसको लागि के गर्नु पऱ्यो त, विभिन्न किसिमको अट्र्याक्टिभ प्लेसहरू हुनु पऱ्यो, ठाउँहरू हुनु पऱ्यो, विभिन्न किसिमको चाहिँ देखाउन लायक बनाउनु पऱ्यो है। त्यो चाहिँ कहाँबाट पोसिबल छ त? तपाईँ हामीबाट, मबाट, तपाईँबाट। यसरी गर्दै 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 चाहिँ एउटा गाउँ, गाउँबाट चाहिँ सहर हुँदै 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 देश हुने हो नि त होइन। That's how it develops guys. So the develop or सुरुवात भनेको start within you guys. Alright, let's go and do the change guys. र सबै कुराहरू अहिले राम्रो हुँदै गइरहेको छ नेपालमा र यसरी नै जानेछ र आउँदा दिनहरूमा हामीले पनि धेरै धेरै धेरैभन्दा धेरै विकासका कुराहरू गर्न पाउनेछौँ, देख्न पाउनेछौँ र भोग्न पाउनेछौँ भन्ने पूर्ण विश्वास गर्दै आजको यो भिडियो क्लिप यहीँ टुङ्गाउन चाहन्छु। See you guys tomorrow. Tomorrow is Saturday, all about cleaning, resetting and all this that. Okay, so let's see guys, के हुन्छ कसो हुन्छ हजुरहरूलाई म एज युजुअल देखाउने नै छु। Stay tune. Thank you very much. Keep watching, keep loving, keep supporting guys. हजुरहरूको मायालाई सलाम छ।